शनिबार राति बलिउडकी अभिनेत्री तथा नृत्याङ्गना नोरा फतेहीले काठमाडौँवासीलाई सशरीर उपस्थित भएर प्रशस्त मनोरञ्जन गराएकी छिन्। यसअघि सोनु निगमले जुन ठाउँमा आकर्षक प्रस्तुति दिएर नेपाली दर्शकको मन जितेका थिए, त्यही ठाउँमा निर्माण गरिएको स्टेजमा नोरा फतेहीले आफ्नो बारुले कम्मर मर्काएर नेपाली दर्शकलाई उफार्न सफल भएकी छिन्। कार्यक्रममा अभिनेत्री फतेहीले राति 10 बजेपछि मात्र उपस्थित भए पनि विभिन्न नेपाली कलाकारहरूले साँझदेखि नै स्टेजमा आफ्नो प्रस्तुति दिएर दर्शकहरूलाई भरपूर मनोरञ्जन दिन थालिसकेका थिए। व्यापक प्रचार प्रसार गरिएकाले होला कार्यक्रममा नोराको प्रस्तुतिलाई अवलोकन गर्न हजारौं दर्शक चुच्चेपाटे स्थित कार्यक्रम स्थलमा भेला भएका थिए। शिक्षाबाट वञ्चित बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सामाजिक संस्था ह्युमन रेस्पेक्ट नेपालको सहयोगार्थ वर्ल्ड वाइड फिल्म्स नेटवर्कले आयोजना गरेको यो कार्यक्रममा नेपाली कलाकारहरू दुर्गेश थापा, तेरिया फौजा मगर, समर्पण लामाका साथ भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डे सहित टप फाइनलिस्ट इन्द्रकला राई, रोशन राई, अर्पणा आचार्य तथा प्रमेश राई लगायतले आफ्नो प्रस्तुति दिएका थिए। नोरासँगै झुम्न सर्वसाधारण दर्शक मात्र नभएर पूजा शर्मा, मनिला जोशी लगायतका नेपाली कलाकारहरू समेत पुगेका थिए। बलिउड कलाकारले नेपालमा प्रस्तुति दिँदा नेपालका कलाकारहरू पुग्नु कुनै नौलो कुरा नभए पनि भर्खरै भोइस अफ नेपाल सिजन 6 को विजेता प्रोसेस पाण्डे भने यति बेला चर्चामा छन्। कार्यक्रममा आफ्ना साङ्गीतिक प्रस्तुति दिन स्टेजमा उक्लिएर आफ्ना गीत प्रस्तुत गरेपछि पाण्डेलाई अभिनेत्री फतेहीले जसरी अँगालो मारेर स्नेह देखाइन् त्यो भने ठूलो चर्चाको विषय भएको छ। नोराले आफूलाई अँगालो मारेपछि प्रोसेस पनि त्यति बेला दङ्ग नै परेका थिए। अझ नोराले आफूलाई अँगालो मारेको भिडियो सेयर गर्दै उनले क्याप्सनमा लेखेका छन्, के चाहियो र यो भन्दा। गायक पाण्डेले यति भएपछि सामाजिक सञ्जाल प्रयोगकर्तालाई के चाहियो र अहिले प्रोसेसलाई कसैले बधाई दिइरहेका छन् भने केहीले उनको नोरासँगको तस्बिरलाई खिल्ली पनि उडाइरहेका छन्। तर उनको पोस्टमा आएका कतिपय प्रतिक्रियाहरू बिल्कुलै गलत छन्, जसले प्रोसेसको बडी सेमिङ गरेका छन्। नोराले प्रोसेसलाई अँगालो मारेको उक्त तस्बिरमा केहीले आँखा नदेख्ने भएर हो, नभए मुख धुने अवस्था छैन केटाको जस्ता पढ्न र लेख्न असहज हुने किसिमका प्रतिक्रिया वास्तवमै मानिसले नै लेखेका हुन् र झै लाग्छ। एक कलाकारले अर्का कलाकारलाई माया र सम्मान प्रकट गर्दा अँगालो मार्नु, चुम्बन गर्नु, हात समात्नु गलत हुन्थ्यो भने यस्तो विरुद्धको पनि कुनै कडा सजाय पाउने कानुन बन्थ्यो होला र सजाय पनि तोकिन्थ्यो होला। यद्यपि यहाँ त अँगालो मार्ने कुरा भन्दा पनि प्रोसेसको बडी सेमिङको बारेमा गरिएको प्रतिक्रिया नै गम्भीर विषय बनेको छ। बोल्न पाए भन्दैमा प्याच्च बोल्ने र बस्न पायो भन्दैमा थ्याच्च बस्ने गर्नु हुँदैन भन्ने भनाइलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले राम्रोसँग मनन गर्न अति नै आवश्यक देखिएको छ। नभए आज अर्काका लागि लेखेको कुरा भोलि आफ्नो लागि पनि नलेखिएला भन्न सकिँदैन।
Gap, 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 gap. Gap, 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 gap. Gap, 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 gap. Gap, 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 gap.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।